ल है साथीहरू, ठुलो माछा छोप्नको लागि यहाँ जन्ती छ। प्रेम सर र म नि ओह्रालो झर्दैछौँ। अब यहाँ हाम्रो विकल रितिन सल्काएका छन्, यहाँ धेरै मान्छे छन्। बिहानै छोपिसकेर दुई तिनवटा त्यो पनि छ कि भनेर हामी चाहिँ हतार हतार झर्दैछौँ। अब हेरौँ, केटाहरू पुरा पोजिसन लिएर बसेका छन् है साथीहरू। यो सबै विकेटको खोजीमा। हाम्रो टोली उता छ, यता टोली यता पनि छ, सबै छन्। पारी डाँडा डाँडाबाट हेरिरहेछन्।
विजय कति माथि जम्मा सबै गरेर।
हेर्नु साथी, माछा समात्ने साथीहरू टोली टन्नै छन् साथीहरू, तर हेरिरहेछन् कतिखेर आउँछ र छोपौँला भनेर केटीहरू पुरा कुरेर बसेका छन्। हाम्रो टोली चाहिँ यता छ फेरि, पुरा हाम फाल्नलाई रेडी भएको छन् भाइहरू, रेडी। ल हेर्नुहोस् है साथीहरू, पारी पनि मान्छे, डाँडा डाँडामा मान्छे छन्। यता पनि पारी मान्छे, यता पनि हाम्रो साथीहरू हुन्छन्। यो भाइ विकल, रितिन, प्रेम, समीर भाइहरूले चाहिँ एउटा समातेछन्। समीर भाइ यो देखाउ त माछा, हाम्रो भाइहरूले समातेको है यो विकेट चाहिँ समीर भाइहरूले। समीर भाइले समातेको है यो, समीर भाइहरूले समातेको। कति किलो छ भाइ? 5 किलो जति छ अरे समीर भाइहरूले समात्नु भएको यो चाहिँ। अब साथीहरू पुरै डाँडा डाँडामा पुरा स्ट्यान्ड बाई बसेन, कोही ऊ माथि चढ्दैछन्, कोही तल चाहिँ कपडा खोलेर बस्दैछ। जाने माछाको पर्खाइमा साथीहरू सबै कुरेर बसेछन् है साथीहरू। ल अरू झऱ्यो भने फेरि हामी पनि समातेर देखाउँछौँ। हस् ल है साथीहरू, माछा आयो केटाहरूको खान माछा आइरहेको छ, छोपेर उता पारीको खान है साथीहरू। अगाडि नै फुत्तै निस्क्यो त, अनि आइरहेछ उता बेलुकातिर गइरहेछ है साथी। हाम्रो विकल चाहिँ उता गछ है साथीहरू, माछा खा भनेर विकल माथि गछ, माथि गइरहेछ। माछा चाहिँ हाम्रो टोलीले चाहिँ समातेको छैन, उता पारी समातेर चाहिँ पारी गयो है साथीहरू। लगभग 5-6 केजीको भन्दा ओभरै होला। कत्रो छ त्यो? 5-6 केजी छ त्यही होला।
5-7 किलो।
त्यत्तिको भयो त छोप्न सकिन्छ त।
सहिलो हुन्छ नि।
जिम्दो जिम्दो पकाएर त माछा यहाँ त देखिएकै छैन।
5-7 केजीको रहेछ।
खासै ठुलो त नझरेछ क्या आज।
ठुलो झर्या रहन्छ। भर्खरै 7 केजीको माछा चाहिँ निकाले है साथीहरू। विकल माथि गइरहेछ, प्रेम र रितिन फर्किसके। 5-7 केजीको रहेछ साथीहरू, माथि निकालेर डाँडामा चढ्दैछन् साथीहरू। 5-7 केजीको भन्दा ठुलो चाहिँ रहन्छ। विकल चाहिँ यता माथि गएको छ। केटाहरू टन्नै छन् है साथीहरू, तर 7-8वटा 8वटा 9वटा निकाले, दुईवटा चाहिँ तल गएर। अब हामी आउँदा चाहिँ अहिले फर्स्ट देखेको भनेको एउटा निकाले, अनि एउटा चाहिँ समीरहरूले निकालेर समीरहरू गइसके। विकल चाहिँ अब माथि हेर्न गएछ, भर्खर निकाले एउटा, अब फेरि आउँछ कि भनेर माथि गएछ। म चाहिँ यता तल बसेको छु साथीहरू। पानी चाहिँ अलि ठुलो छ, अब म चाहिँ अब अलि पौडी खेल्नलाई अलि डर लाएर पानीमा छिरेको छैन। हाम्रो साथीहरू चाहिँ माथि विकल माथि गएछ, प्रेम र रितिन चाहिँ फर्किहाले, अझै फटाफुट्टा ल्याइरहेको छ साथीहरू। त्यही भएर वारिपारी माछी टन्नै छन्। रेडी भएर साथीहरू रेडी भएर पानीमा पस्दैछन्। ए निकै माछा निकालिसक्यो, तपाईँहरू जानुभयो। छन् विकल यहाँ हेरिरह, तर कता ल एउटा 8 केजीको निकाले त्यो पारी केटाहरूले। ल है साथीहरू, केटाहरू चाहिँ पौडी खेलिरहेछन्। यी माछा छ उताबाट आएकै हो आउन चाहिँ, तर देखिए होइन, पौडी खेल्दैछन्। देखिनु साथ केटाहरू फेरि पस्नलाई रेडी छन् साथीहरू। ऊ तल पुगिसक्यो। माछा आउन चाहिँ आएको हो, तर कहाँनिर आइपुगे भन्ने कुरो यहाँ नदेखेर केटाहरू तल तल गएर हेर्दैछन्। हाम्रो विकल चाहिँ माथि हेरेर बसेको छ। अब हेरौँ कहाँनिर निस्किन्छ भनेर यहाँ केटाहरू पानीमा पौडी खेलिरहेछन् है साथीहरू। ओ तल भेल्कोमा गएछन्, छेकेर बसेका छन्। पानी खोला तरेर जानलाई गाह्रो छ, त्यही भएर म यता बसिरहेको छु। धुलो चाँडो फटाफुट्टा आइरहेछ, एउटा दुइटा आइरहेछ साथीहरू। तानेर देखाउने भनेको हाम्रो तान्ने मेन नाइके नै माथितिर छ। पानी तलको छँदैछ नि।
तलै जा दाइ, तलै जा, तलै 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 जा।
ल ल ल
डेन्जर जिन्दो आएको माछा यार,
जिउँदै छ क्या, मरेको भए पो उतानो हुने।
डेन्जर भर्खर झरेर रहेछ कि माछा अहिले त।
भर्खर झर्दै रहेछ
तलै बस दाइ, त्यतै बस त्यतै।
साथीहरू। गएछन् है साथीहरू, पुरा भेल्कोमा चाहिँ यसरी छोप्नको लागि रेडी भएर मरेर रहन्छ क्या। मरेको भए अलि ऊ हुन्थ्यो।
यो कुन्दाले फेरि यत्रो पानीमा नसमाएर आएको त नि मुनि त्यत्रो सानो पानीमा पनि होइन माछा जिम्दै छ कि दिन्थे।
जिउँदै छ, त्यही भएर दबिएको हो क्या। भेल्कोमा पुरा उता उता गरेर पानीको भेल्कोमा चाहिँ यसरी बसेका छन्। अब कहाँनिर निस्किन्छ केटाहरूले हेर्दैछन्। एउटा आछ एउटा आछ भनेर चिच्याइराख्नु साथीहरूले। अब खोइ माछा चाहिँ देख्न गाह्रो छ, जिउँदैछ, त्यही भएर पनि अलिक गाह्रो छ है साथी। आछ आछ साथीहरू, छोप्दैछन् है छोप्दैछ।
ठुलै छ दाइ यो त यार, ठुलै छ कि यो त, ठिक्कको छ कि पकाएको छ।
औ अहिले यो त्यो के हो त्यो पनि
देख्नु होला नि दाइले नि। त्यो त होइन,
यो त ठुलै छ क्या।
ठुलै थियो कि त्यो अघिको त, ठुलै थियो दाइ त्यो त यार। ऊ वहाँ पकायो, ऊ वहाँ पुरा यार, ऊ उता भेलतिर हाल्यो क्या।
ठुलै थियो यार।
माछा डेन्जर सब जिउँदो रहेछ क्या दाइ।
जिम्दै छ, पुरै जिम्दै छ क्या माछा।
तल देखा, तल केटाहरूले देखेको माछा।
माछा चाहिँ फटाफट ल्याए है साथीहरूले, ओहो तर जिम्दै छ माछा। भाइहरूले छोप्नै सकेको छैन, छोप्नै सकेको छैन। यता हाम्रो विकल चाहिँ यता माथि गएको, मान्छे कता गयो गयो। माछा यता बगाएको छ, बोलाउँदा सुन्दैन। माथिबाट छोपेर ल्याउनलाई गएको होला। ए टन्नै छन् टोली, हेर्नुहोस् साथीहरू टन्नै छन्। ए यता छन्, उता पारी छन्, यता पारी, यता भाइहरू, ए टन्नै छन्, खोलैभरि छन्। तर अब माछा चाहिँ छोप्नलाई धेरै जसो फुत्किया छ, छोप्नै सकेको छैन। डेन्जर ठुलो छ,
सब पारीको भन्ने मात्रै समातेको क्या माछा हेर्छ।
उतैतिर गयो क्या। डेन्जर ठुलो समाते है साथीहरू। मान्छे ऊ पौडी खेल्दै जाँदैछन्। डेन्जर ठुलो छ, अहिलेसम्म समातेको मध्येको चाहिँ ठुलो होला यो सायद।
फेरि त्यसैले समातेको अब यो।
डेन्जर ठुलो समाते खान् साथीहरू। ऊ उता पारी
दाइ चोट तानिदिनु न है।
हस्,
डेन्जर ठुलो माछा
अहिलेसम्मकै ठुलो यार त्यो त। ए बा डेन्जर ठुलो छ यार। कति केजीको होला त्यो?
त्यो
15 त होला
15देखि 17-18 केजी।
हो, 17-18 केजीको। ल हेर्नु साथीहरू, यसरी माछा समातेर यसरी पौडी खेलिरहेछन् साथीहरू। छोपिरहेछन्, 17-18 केजीको छोपिरहेछन्। ल हेर्नुहोस्, यसरी पौडी खेलेर ऊ पारी पारी यताबाट माछा समाते उता गयो, उताबाट फेरि प्रायः पारी भेल्कोबाट आएको छ है साथीहरू। ऊ ल हेर्नुहोस्, यसरी माछा समातेर यसरी पौडी खेल्छन् साथीहरूले। ऊ भेल्कोमा अब यसरी कन्ट्याक्टमा बसेको भए माछा देखेको मैले यता यता भनेर बोलाउँथेँ, मान्छे माथि गएछ, आफू फेरि यो पानी तरेर जान सकिँदैन साथीहरू। ठिक छ, अब जे भने साथीहरू जसले पारे नै पार्ने नै हो, पारिरहेछन्, समातिरहेछन्। अब हाम्रो केटाहरूले पनि समात्लान् नि, आशा गरौँ। माछा चाहिँ निक्लिरहेछ, आइरहेछ फटाफट। मरेर आएको भनेको त्यही एउटा 18 केजीको चाहिँ त्यो चाहिँ मरेर आएको। प्रायः माछा चाहिँ जिम्दै आएको छ है साथीहरू। त्यति ठोकिएर चाहिँ घाइते भएर माथि तैरेको अवस्था छैन। एकचोटि देखिन्छ, त्यहाँबाट फेरि डुब्छ, डुबेपछि केटाहरूले छेक्छ, तर कता तल भेल्कोमा जान्छ, भेल्कोबाट अब समात्नै सकिँदैन। त्यस सबैजना रेडी पोजिसनमा छन्। के गर्ने, आफू त अब हल्का फुल्का पौडी खेल्न त सकिन्छ, तर यो माछै समातेर खेल्न त माछा सँगसँगै गइन्छ। त्यही भएर पनि आफू त उयो माथि हेर्ने, साथीहरूले छोपेको हेर्ने मात्र हो। तल पानीमा पस्न चाहिँ अलिक गाह्रै छ, त्यही भएर म चाहिँ माथि बसिरहेको छु साथीहरू। हाम्रो टिम पनि छ, दुईजना फर्के, अब एकजना उता माछा छोप्नलाई रेडी पोजिसनमा उता तल गएछ विकल। अब विकलले हेरौँ, आशा गरौँ विकलले पनि छोप्छ भन्ने आशा छ। अब हामी चाहिँ यहाँ अरूभन्दा नि यहाँ टोलीको आफ्नो टिम 5-6 जनाको टिम बनाएर डाँडामा बसेर सिटी मारेर माछा आयो भनेपछि तल घेरेर बसेका छन्। फेवातालको ड्याम खोल्ने क्रममा ड्याम खोल्दाखेरि विकेट माछाहरू चाहिँ सबै डेभिस फल हुँदै यता चाहिँ त्यो फेवातालको ड्याममा बजारिएर मरेर घाइते भएर आएका माछा चाहिँ यो काउसे घारीको तलपट्टि यो सबमा परेको ठाउँमा चाहिँ आउँदो रहेछ साथीहरू। अनि यहाँ आएर घाइते भएको माछा छोप्नको लागि मान्छेहरू डाँडा डाँडामा बसेर हेर्ने अनि पौडी खेल्ने निकाल्ने गर्दो रहेछन् साथीहरू। थुप्रै 8-10 वटा भन्दा बढी निकालिसकेका छन्। सबभन्दा ठुलो 17-18 केजीको एउटा निकाल्यो। हामी चाहिँ यहाँ हेरिरहेको छौँ साथीहरू, पानी टन्न चाहिँ आछ, ताल ठुलै खोलेको छ ड्याम। अनि साथीहरू पुरा पौडी खेल्ने अलि तयारी अवस्थामा बस्ने, अनि देखेपछि झप्पै हाम फाल्ने हो। पारी देख्नुभयो होला पुरा साथीहरू चाहिँ पुरा रेडी पोजिसनमा बसेका छन्। ऊ एउटा हाम फालेछ, ऊ देख्नुभयो पौडी छोप्ना ऊ रेडी देख्नुभयो साथीहरू। ऊ पौडी खेला, ऊ हाम्रो केटाहरू नि गयो क्या विकल, नो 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 नो, ए जुध्यो जुध्यो केटाहरू देखेको छैनन्। ऊ ले हेर्नु साथीहरू, देख्नुभयो साथीहरू कति ऊ ले हेर्नु, ऊ त्यसरी छोपेर चाहिँ लिएर गयो साथीहरू। देख्नुभयो ठुलै छ कि है यो नि, पारीबाटै ल्याउँदो रहेछ क्या यार सबै यार, पारीबाटै ल्याउँदो रहेछ क्या। तपाईँहरूकै साथीहरू हो? ए चिनेको चाहिँ हो तर ग्रुपको चाहिँ होइन। हेर्नु साथीहरू त्यसरी निकालेर हो तल गएर साथीहरूले निकाल्दैछन् है। साथीहरू तल भेल्कोमा पुग्न लागिसक्यो, ठुलै भयो जस्तो गरेर साथीहरू पुरा तार्नलाई गाह्रो भइरहेछ। टाउकै छैन यसको, त्यति ठुलो त रहन्छ क्या, ठुलै छ क्या है। निकाले है साथीहरू। के छ सर?
म पनि यहाँ छु, यता यता म पनि यहाँ छु र मैले चाहिँ समात्छु अहिले।
ए हाम्रो भाइ नै आइसक्यो। विकल उता छ, विकलतिर जाउँ त कपडा खोलेर। ल साथीहरू डेन्जर ठुलो छ, त्यो पनि त्यति नै होला, 10 केजीभन्दा ओभरै छ साथीहरू। देख्नुभयो उहाँ निकालेको, निकालेर ऊ पाखामा राखे साथीहरू, टाउको रहन्छ निकालेर पाखामा राखे। हाम्रो केटाहरू पनि खटिरहेको छन् तर देखिएको छैन। अब भाइहरू कसिँदैछन्।
ए बक्सर कस्नै पऱ्यो होइन, नत्र भए त यहाँ पानीले लत्त बगाइन्छ कि।
बक्सर बगाउँछ भनेर भाइले चाहिँ अब
लाउँदा फेरि चाहिँ नर्मल लाउने, पौडी खेल्दा फेरि टाइट गर्नु पऱ्यो।
त्यही भएर भाइ चाहिँ एकदम रेड।
अब धेरै टाइट लगायो भने नि बक्सर होइन ग्याटिसले
ल भाइ ल, त्यो अहिले निकालेको माछा ए
कस्तो लट्ट बक्सर ठ्याक्क तिनीहरू यता फर्केको, माछा उता फर्केको।
हो त नि, यति इजी तरिकाले समात्यो। सुजन गइरहेको छ है साथीहरू तल। सुजन तल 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 आऊ तल। सुजन यता तल, अझ यता यता भेल्कोमा गइसक्यो, यता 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 बना यता। सुजन यता, ए अगाडि भेल्का गइसक्यो,
समात्छ समात्छ।
अगाडि अगाडि अगाडि
अगाडि अगाडि सिधै सिधै अगाडि, तल जाऊ तल तल तल, त्यहीँबाट बग्दै जानुपर्छ नि।
तल जाऊ तल
दौडी दौडी तल दौडी
तल ग तल।
त्यता होइन के,
सकेन
तल के तल।
अलिकतिले पहिले यता हान्नेको हुन्थ्यो।
सुजन यार कस्तो यार है।
ऊ त्यहाँ त्यसले लड्यो क्या, त्यो खुट्टाको ऊ भयो कि जस्तो लाग्यो, थाक्यो बिचरा। भेटिसकेको थिएँ यार, हाम्रो सुजन भाइ गएको थियो तर भेटेन। माछा चाहिँ ठुलै थियो। हेर्दैछन् ऊ उता माछा लिएर आएर उता पारिबाट पौडी खेल्दैछन् है साथीहरू। ऊ ओ सुजन रेडी रेडी,
भान्जा हेर अगाडि, भान्जा अगाडि हेर,
ऊ समाते
भान्जा भान्जा अगाडि जाऊ अगाडि जाऊ अगाडि जाऊ। हो त्यतै हेर त्यतै, पछाडि पछाडि पछाडि।
पछाडि ओ विकल गाउँला समाते।
सुजन
खोसेको माछा खोस्यो।
समातिसक्यो हो,
खोसिदियो हान्छ, त्यो आधी आधी गर्नुपर्छ।
एउटा फुत्क्यो नि सुजनले समात्नै सकेन। सुजनले एउटा फुत्कायो नि, समात्नै लगाएको पनि जिम्दा आयो त नि।
जिउँदो आएको,
ऊ त्यत्रो रहेछ हेर्नु, केटाहरूले छोपिहाल्यो नि। ऊ दिपकहरू नै आउँदै खान् रे,
माग न।
टाउकै नभएको माछा यार
समातेको हो, दुईजना फुस्काइदियो कि त्यसले।
कहाँ त्यसरी त दुईजना मिलेर अरे गर।
समातेको समातेको।
अँ यहाँ छ क्या, सुजनको नि यहाँ छ,
पानी ल्याएन त्यो भाइले।
फुल्लिया छैन होला। साथीहरू यसरी माछा समातेर लिएर आछन् पौडी खेलेर।
योभन्दा ठुलो बगायो क्या अहिले है, योभन्दा ठुलो डुबेको चलायो।
ह ह माछा यसरी छोपेर लिएर छन् है साथीहरूले। हेर्नुहोस् हाला थरप बना
8-10 किलो त होला नि, 10-12 किलो।
ल हेर्नु साथीहरू, टाउको नभएको माछा।
मुसी नै गयो एउटा टाउको भएको दामी थियो।
ए टाउको भएको भए त 8 किलो
8 किलोको के बगायो
तर टाउको नभएको कति केजी जति छ अरे?
यो? 8 किलो, 8 किलो,
8 केजी छ। ल 8 केजी जति छ अरे साथीहरू।
8 किलो।
हेर्छु तिमी तल जाऊ है तल। ऊ केटाहरू गएन अब देखिया चाहिँ छैन। ऊ गाउँलाई ऊ अगाडि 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 ऊ अगाडि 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 अगाडि
उता जाऊ, अगाडि जाऊ, सिधै तल झर, तल तल
तल तल तल झर विकल,
तल जाऊ, तल तल
तल झर क्या तल।
तल जाऊ, तल सिधै तल जाऊ, तल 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 किन तल जाऊ।
परे देखिन्छ कता गयो विकल गयो जान त। ओ विकल गाउँ अगाडि अगाडि विकल अगाडि। विकलले छोप्यो है साथीहरू, विकलले छोप्यो जस्तो लाग्छ। छोप्यो होइन, विकलले छोप्यो। ल ल साथीहरू विकलले छोप्यो है, विकलले छोप्यो, विकलले। ल एउटा चाहिँ छोप्न सफल भयो हाम्रो साथीले। ठ्याक्क ऊ दुईजना गएको ठ्याक्कै पछाडि देखिएको। ल विकलले एउटा छोप्यो। ल विकलले एउटा छोप्यो है साथीहरू, चिच्याउँदा चिच्याउँदै विकलले एउटा छोप्न सफल भयो। 4-5 केजीको होला। ओके ल 4-5 केजीको चाहिँ विकलले छोप्न सफल भयो। ल विकलले चाहिँ माछा लिएर आउँदैछ है साथीहरू, पौडी खेल्दै पारीबाट चाहिँ माछा लिएर आउँदैछ। पौड सङ्घर्षका साथ चाहिँ साथीले चाहिँ एउटा माछा पार्न सफल भयो। दामी छ। ल 5-6 केजीको चाहिँ 6 केजीको चाहिँ होला साथीहरू। त्यहाँनिर एउटा माछा पारेर ल्याउनलाई सफल भयो।
चिच्याउँदा चिच्याउँदा जे भयो नि एउटा चाहिँ निकाल्न सफल भयो। विकलले चाहिँ एउटा निकाल्नु भयो, विकल गाउँलाले। ल ल साथीहरू, एउटा चाहिँ निकाल्न सफल भयो। अहिले भर्खर यहाँ माछा देखेर चाहिँ हाम फालेर आएको, तर कहाँ डुब्यो भन्ने कुरो थाहा भएन। जिम्दै हो रे साथीहरू, देखेर चाहिँ विकल गएको, तर कहाँ गायब भयो भयो। हेर्दैछन् है, हेर्दैछन्, जिउँदो कता छ छन त हेर्दैछन्। ल साथीहरू, विकल समातिहाल्यो नि, ऊ समाते
समाते त समाते समाते
समात्यो। विकल पनि ऊ हाम्रो विकल पनि गइरहेको थियो, तर माछा समातिसके साथीहरूले। जेन डेन्जर ठुलो छ है, समातिसके साथीहरू। ए हाम्रो टोली यता पनि आएर समात्नलाई रेडी भइरहेछन्।
ठुलै रहेछ त यो,
ठुलो विकलबाट फुत्यो नि, विकलले ब्याड लक पुरा यसो गरे हात, विकलले ट्याक्कै छोड्यो नि त।
ठुलो छ त यो।
डेन्जर ठुलो छ, 12-15 केजीको होला, धेरै 12 केजी ठुलो रहेछ, ठुलो। ए छ यार, यो त 17-18 केजी होला।
ताल खोलिदियो बल्ल अर्को नि।
ताल खोलिदियो हो।
ताल खोलेको हेर्नु त्यहाँ भेलको हेर्नु न।
ताल फेरि खोलिदियो साथीहरू। अब केटाहरू पुरा पारी पारी साथीहरू चाहिँ एक्टिभ भइरहेछन्। हेर्नु कत्रो छ त्यो, ठुलै छ, साइजको छ साथीहरू, मान्छेले उचाल्न सकेका छैनन् साथीहरू। भाइ विकल चाहिँ साथी पौडी खेल्दै आउँदैछ हाम्रो विकल साथी, विकल भाइ। ओ विकल, त्यता तल बस है, तल बस। ओ ओ ओ विकल अगाडि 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 छ है, अगाडि।
भेलकोमा पुग्यो, भेलकोमा।
उता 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 माथि उता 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 पारी पारी।
त्यो भेलको लिएर त्यहाँ आउँछ, हेर त्यहाँ।
जिउँदो ठुलो छ यार, जिउँदो ठुलो छ।
त्यहाँ आउँछ कि टाउको छैन त्यो त।
टाउको छैन त नि।
उता गयो भने मिस भयो त, यता पनि पायो कि त्यता। उता गयो भने चान्सै छैन।
त्यहाँबाट हेर्नु है विकल।
अनि त्यहाँ गयो आउनु।
ल है साथीहरू, निक्ले छैन, अब कता निक्लिन्छ खै। ए विकल, त्यो त जिम्दै छ। ए विकल, ए ए ए ए मोरा, ओ विकल तल जाऊ न।
जा जा
अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ,
उता उता
ऊ त्यहाँ माथि नै छ क्या, माथि नै छ।
काले अगाडि हो, अगाडि।
यता यता आऊ।
अगाडि अगाडि काल सुशील।
यहीँ छ।
ओ डल्ले अगाडि जा, हजुर सिधै जा, सिधै जा।
हो त्यतातिर निस्किन्छ।
ओ डल्ले अलि अगाडि छ क्या यता?
अनि त्यही हो।
माछा यता देखिरहेको थियो यार। सुशील उता गयो भने त पारी गयो भने त पारी गयो।
ए सुशीलको पछाडि। ओ विकल त्यता, ओ विकल पछाडि, ऊ पछाडि विकलतिर।
ओ सरी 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 सरी, ल ल ल सरी।
सुशील भाइले समात्यो है साथीहरू। अब उसलाई फेरि
मैले यस्तो हेरेको उफ्रेको।
सुशीलले समात्यो, दुइटालाई भेलकातिर लिएर गयो।
हो त्यस्तो त भयो भने झन्डै हुन्छ क्या।
हो होइन, उसले विकलले गरिदिएछ नि सुशीललाई, विकलले समात्दिएछ नि त।
ए उहाँ तल तल नि रहेछ मान्छे त।
ल ल ल ल सुशीलले नि
दुईटा थियो जस्तो लाग्थ्यो यार है, दुईटा देखे जस्तो लाग्थ्यो यार।
सुशीलले समाते, विकल र सुशील गएको हुन्। सुशीलले समाते।
दुईटा देखे जस्तो लाग्थ्यो यार।
अझ पर झन् कपालै त्यस्तो थियो, लट्टा परेको।
चप्पल बगाएर साथीहरू उता गयो। तपाईँ फर्किन सक्नु भने त्यस्तो बेलुका धक्का लेखा बिचरा तपाईँ नभए ऊ त्यो भाइले तान।
एउटा कता गयो त नि? चुरोट खालिदिनु भयो
कहाँ म यहाँबाट खेलेर आएको?
त्यही त, त्यहाँ तपाईँ फर्किन सक्नु भएन त नि, तपाईँ नआए त्यो भाइ
यार। फेरि
यहीँ बस
जिम्दै छ, जिम्दै
नैनी रहेछ।
नैनी है।
खुस्काइ क्या?
होइन, समात खुस्का होइन,
खुस्का।
सुशीलले समातिसक्यो।
सुशील चप्पल पनि हेर है, चप्पल नि लयो यहाँ, चप्पल पनि बगायो बगायो भन्नु ल। दुइटै आयो है, दुइटै।
सुशीलले फेरि समाते है साथीहरू, दुईटा निकालिसक्यो।
चप्पल आयो, चप्पल चप्पल चप्पल।
माछा निकाल्ने धनमा चप्पल पनि पकाएको छ सुशीलले। अब माछा छोप्न साटो चप्पल छोप्नतिर कसिरहेको छ सुशील फेरि। भाइहरूले लिएर आयो है दुईटा। नैनी होइन यो, नैनी जिम्दै छ यो त।
नैले नि छिर्दो रहेछ त्यो।
बल्ल यस्तो झरे यो ठुलो रहेछ साइजको रहेछ।
दुईटा छोपिसक्यो भाइहरूले, समीरले छोपेको है। कता गयो भाइ?
चप्पल हेर्दा हेर्दा अर्को
ए खेल्ला खेल्ला आउँदैन भन्ने अनि माछा चाहिँ ज्याम ज्याम निकाल्ने होइन।
सासु खुस्केला माछा भन्छ त आत्तिन्न।
ल भाइले दुईटा छोपिसक्यो है साथीहरू।
म त ढेल्कामै थिएँ नि।
चल त गरेन होला तिमीले।
तर तल म त लोयो भनेको थिएँ, विकल नभए सुशीललाई लाने।
माछा ल्याऊ माछा ल्याऊ भनेको सुशील झन् फेरि मैले समातिसकेको भन्छ।
होइन त्यो मुखबाट, मुखको त्यो घाँटीमा होइन क्या, अर्कोबाट औँला छिरेर निकालेको थियो क्या त्यतिखेर।
ए
त्यहाँ छेउमा आउँदा चुट्टेको मुखबाटै हात।
ए
खेलेको होइन सुशीलले पालिको
पारे भाइहरूले जे भने।
टाउको फुटेको त समात्यो सुशीलले।
ल साथीहरू हेर्नुहोस्, माछा यसरी काँधामा हालेर साथीहरू माथि उक्लिँदैछन्। अब यहाँ चाहिँ काँधामा हालेर उकालो चढ्दैछन् पारीको साथीहरू। पारीको पनि हाम्रो यहीँ छ, तिन चारवटा छ। पारी डेन्जर पाना छन् वारीभन्दा। सुजन भाइले लिएर आए जस्तो छ है साथीहरू। ल कत्रो छ? ए ल ल भाइले ल्याए, सुजन भाइले पनि लिएर ए भाइ चिप्लेर पानीमा फेरि लड्नु भयो। ल लिएर आयो सुजनले लिएर आयो, विकलले एउटा सुजनले एउटा, दुईवटा।
माथि क्याप्चरमा राखेको एकछिन बसेर आएको।
यताबाट आऊ, यताबाट बाटो यता छ। ए साथीहरू ल ल जे भए पनि
त्यही हो।
भाइले लिएर आए सुजन भाइले। ल
थाकेछ म्याकुरी त।
थाक्दैन
अँ उहाँबाट पौडी खेलेर आएको थाक्दैन त। ल भाइ
बेसरी जिउँदै कि त म्याच।
जिम्दै हो। ल भाइले चाहिँ ऊ जिम्दै छ यार, चलेको छ यार।
ओइ
अनि दुईवटा पऱ्यो, एउटा विकलले एउटा सुजनले, दुईवटा दुईवटा पऱ्यो है साथीहरू।
ल काट छिटो। चित्त बुझाएको छ।
चित्त बुझ्यो अरे उसको भाइको। अहिले चोट लाग्थ्यो, अहिले चाहिँ जे भयो नि सन्चो भयो होइन सुजन?
मलाई पाएछ।
यहीँ छन्। अब समीर भाइ हामी अब सबै हामी चाहिँ अब इन्डिङ गरेको ल। समीर भाइहरू सबै माछा त्यहाँ छ, हाम्रो दुई माछा चाहिँ समीर भाइ प्लस हाम्रो माछा चाहिँ यहीँ छ।
रमाइलो गर्ने अब
अब हामी चाहिँ अब लाग्नको लागि चाहिँ आजलाई अब इन्डिङ गर्न लागिएको छ साथीहरू। अब चाहिँ आज माछा अब सिद्धियो, आएको छैन, त्यही भएर अब लागौँ भनेर अनि ज्यामसाइट फिसिङ टुल समीर गुरुङ हामी संयुक्त रूपमा चाहिँ मारेर हामी चाहिँ लाग्दैछौँ है साथीहरू। ल
मैले काटेँ भने त फेरि किमा बन्छ।
केटाको माछाको मलामीहरू
माछाको मलामीहरू है, पक्का मलामी नि हो,
पक्का मलामी नै हो भाइ,
हुन्छ हुन्छ, मलामी नै होला जस्तो हो।
पक्का बा।
ल ठिक छ ठिक छ।
हजुर
अहिले बेलुका यसलाई पकाएर राख्ने भने खाएर त।